कुनै औपचारिक कार्यक्रम बिनै बिहिबार काठमाडौँ आएकी भारतीय विदेशमन्त्री स्वराज राजनैतिक भेटघाट सकेर शुक्रबार स्वदेश फर्किएकी छन्। बिहिबार विमानस्थलमा ओर्ले लगत्तै विदेश मन्त्री स्वराजले नेपाल आउन आफ्नो कुनै एजेन्डा नभएको बताएकी थिइन्। तर काठमाडौँ आउने बित्तिकै उनले आफू बसेको होटलमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एक्लै भेटिन्। स्वराज र ओलीबीच झण्डै 45 मिनट 1-to-1 भेट भएको थियो। लगत्तै एमाले नेताहरूसँग सामूहिक भेट गरेकी उनलाई एमाले बिहिबार साँझ रात्रि भोज दियो। एमालेका नेताहरूपछि स्वराजले मधेस केन्द्रित दल राजपाका नेताहरूलाई भेटेकी थिइन्। स्वराजले शुक्रबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग होटल सोल्टीमा छुट्टा छुट्टै भेट गरिन्। माओवादी अध्यक्ष प्रचण्डसँगको भेटका क्रममा चुनावपछिको परिस्थितिका बारेमा र नयाँ सरकार गठनको तयारीका विषयमा जिज्ञासा राखेकी थिइन्।
सुषमाजीको एउटा सद्भाव भ्रमण जस्तो नै मैले बुझेँ र निकै राम्रो वातावरणमा हाम्रो कुराकानी भयो। अहिले नेपालको चुनावपछिको परिस्थितिको बारेमा, सरकार गठनको तयारीको बारेमा सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा राख्नुभयो र उहाँले हामीलाई बधाई शुभकामना भन्ने कुरा नै एक खालको सद्भाव भ्रमणको रूपमा नै रह्यो। मुख्यतः मैले पोलिटिकल स्टेबिलिटी र डेभलपमेन्ट नेपाललाई चाहिन्छ, हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर त्यसमा सहयोग जुटाउनेमा छौँ भन्ने बारेमा नै मेरो कुरा भयो।
भयो कुरा।
वाम गठबन्धनको बारेमा, सरकारको बारेमा,
र उहाँले चाहिँ स्टेबिलिटी र डेभलपमेन्टमा भारतको पुरै सहयोग हुन्छ सरकारलाई भन्ने कुरा नै उहाँले जोड दिएर
वामको
भनेपछि
भन्नुभयो।
बारेमा चाहिँ के छ प्रतिक्रिया?
गठबन्धनको बारेमा के कुरा भयो? अब कसरी जाने वाम गठबन्धन?
गठबन्धनले मेजोरिटी ल्याएको छ, त्यसमा त्यो त सकारात्मक कुरा भयो। उहाँले बढी भन्ने कुरा थिएन, हामीले पनि बढी भन्ने कुरा थिएन।
प्रचण्डलाई भेटेपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवास र प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेट्न पुगेकी स्वराजलाई प्रधानमन्त्री देउवाले दिवा भोज दिए। प्रधानमन्त्रीसँगको भेटमा स्वराजले नेपाल भारत सम्बन्धका विषयमा कुराकानी भएको र सम्बन्ध सुधारका विषयमा छलफल भएको थियो। स्वराजले चुनाव सफलतापूर्वक सम्पन्न गरेको भन्दै बधाई दिएकी थिइन्।
शिष्टाचार भेटको क्रममा नेपाल भारत सम्बन्धका विविध पक्षबारे चाहिँ कुराकानी भयो। नेपाल भारत सम्बन्धलाई अरू प्रगाढ बनाउनलाई अनि हाम्रो कमिटमेन्ट हामी बतायौँ। अनि उहाँले पनि हो नेपालसँगको हाम्रो सम्बन्ध पुरानो सम्बन्ध भनेर चाहिँ उहाँहरू कुरा गर्नुभयो होइन। मैले भने त भिजिटको यो भ्रमणको उद्देश्य उहाँले बताउनु भयो अनुसार नयाँ संविधान अन्तर्गत जुन तिनै तहमा बडो राम्रोसँग सफलतापूर्वक चुनाव सम्पन्न भयो।
संविधान जारी भएपछि खुलेर स्वागत नगरेको भारतले त्यही संविधान अनुसार भएको चुनाव सफल भएको बधाई दिएको हो। कुनै पनि खास उद्देश्य नलिई नेपाल आएकी विदेश मन्त्री स्वराजले सबै राजनीतिक दलका नेतालाई छुट्टा छुट्टै भेटेर जानु भने अर्थपूर्ण मानिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।